To my new video. र आज चाहिँ नयाँ दिन, नयाँ दिनको सुरुवात धेरै पछि गरिरहेको छु। के हो भने आज चाहिँ स्पेसल पोखरा दिजूको बर्थडेमा, त्यही हो। अनि आज चाहिँ दिजूको बर्थडेमा आएको, अनि सानोतिनो सपिङ नि हान्नु थियो, अनि त्यही हो कपडा सपडा पनि किन्नु थियो। दसैँमा धेरै भयो नकिनेको, कति भयो यार, 6-7 महिनै भएको थियो क्या यार कपडा नकिनेको। अब चाहिँ किन्ने भनेर आएको यार, अब चिप्ले ढुङ्गा जाने भनेको घाम लागेको छ यार, चर्को लागेको छ यार घाम यार। अनि त्यही हो, अब कपडा सपडा किन्छु, अब दिजूको बर्थडे केक सेक लिएर आउँछु, अनि त्यहाँबाट फेरि भेट्छु यार। यही कति 1-2 घन्टापछि होला सायद, 1-2 घन्टापछि रुममै आएपछि बनाउँछु भिडियो यार। ल सपिङ हान्यो, तर के भयो भने कस्तो आँखा के पर्छ यार, भिडियो बनाउँदा जहिले यस्तै के भयो भने चर्को किन्ने हो योपालिको कपडाहरू चर्को भयो यार केटा यार। अब किनेको जम्मा चारवटा चारवटा मात्रै किनेको छु कि मैले, जुत्ता अनि प्यान्ट अनि क्याप अनि एउटा टी सर्ट। अनि त्यतिको कति गयो भने कति गयो यार, 10 भेटो केटा आयो, 10 त भेटिहाल्यो। अब के भन्नु होइन, अहिलेको त महँगाइ त्यस्तै रहेछ। अब ट्याक्क फेरि दस, अब त्यही हो, अब केक सेक काट्ने अनि अब के भएको केक सेक काट्ने, अनि अब म चाहिँ घर भोलि जान्छु कि के गर्छु यार। अब गाउँमा गएपछि चाहिँ एउटा मिठो भ्लग खिच्छु, त्यही हो। त्यति चाहिँ एउटा भ्लग चाहिँ गाउँकै हाल्छु यार। धेरै भयो नि मैले गाउँको नहालेको। अब कोटमा नि बनाइसक्यो मैले, पहिल्यै भिडियोमा देखाएको थिएँ होला, पहिल्यै देखाएको भिडियोमा नि बनाइसक्यो, अनि सबै भइसक्यो। हजुर ल, अनि अहिले केक काट्ने बेला भेटौँ ल केटा यार। केक सेक काट्ने, च्याममा केक काट्ने, भोलि चाहिँ गाउँ चल्दिने हो केटा हो। आज यति नै हो। आएको चाहिँ पोखरा किन आएको भने चाहिँ स्पेसल दिजूको बर्थडे स्पेसल चाहिँ, अनि अरू चाहिँ त्यहाँ सानोतिनो काम, एक कपडा किन्ने त्यति। अब त्यति भएपछि सक्यो केटा। ल अब चाहिँ केक सेक काट्ने बेला भेट्छौँ, अनि होइन भान्जी, अनि अहिले भेटौँला। भर्खरै गाउँ जाँदै हामी केटा चाहिँ, अनि च्याङ्रे हेर केटा हो, च्याङ्रे च्याङ्रे चाहिँ आएको छ, दसैँ लाग्यो त्यो। कोहीलाई चाहिँ हामीलाई कन्ट्याक्ट गरे हुन्छ। हामी चाहिँ बल खेल्न हो हिँडेको, खास बल खेल्ने गन्तव्य चाहिँ अब लेसवार हो के अरे। अब आज भेट्टाइएन भने भोलि जाने हो, भोलि आउँछ त्यो भ्लग चाहिँ केटा। च्याङ्रा हामी चाहिँ ट्याक्कै हेम्जा पुग्न लागिसक्यौँ। कहाँ गयो हेम्जाको भाइरल बाटो? ट्याक्कै हामी चाहिँ भाइरल बाटोमा आएछौँ केटा हो। त्यही हो। अब पाँच गएर काले भाइहरूलाई भेट्ने, हामी दुईजना आँडासँगै हिँडेको भाइरल बाटो। सिधै पाँच गएर भेटौँ होइन केटा। खै यता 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 कुस्मा हन्टिङ, यता यता नि कुस्मा हन्टिङ, यता यता नि कुस्मा हन्टिङ।
नबिगारे भाइ।
ए यो त हेर न पेन्टिङ हो।
पेन्टिङ गरेको होइन, त्यहाँको पेन्टिङ देखाउन पर्ने।
ल केटा हामी चाहिँ खाजा मगायो, देखि छैन उज्यालो। ए बेनी बेनी किन गएको अस्ति नि त्यो नि भन्दैन।
बेनी मेला हेर्न।
अलि नजिक आइज न, नजिक।
कतै डर्की भेट्न त होइन।
होइन त्यस्तो छैन केटाहरू, नसोच न त्यस्तो।
के नहुने बस्यो हेर त्यहाँ आउनु।
मल्लास मेला मनाएर आएको अरे केटाहरू चाहिँ। हामी चाहिँ यो के हो यो
यो
पातीचौरको? ओहो उता हेर्नु झन् पेन्टिङ उता नि,
एसएम र पिएम रेस्टुरेन्ट।
पेन्टिङ चाहिँ बवाल रहेछ। ल हामी चाहिँ खाजा खाएपछि आउँछौँ। ओहो ल केटा खाजा खाएपछि भेट्ने होइन, खाजा आएपछि। अनि नाङ्लो सेर
मोमो हाल्नु त त्यहाँ। म प्लेट हो।
पानी खाएर तयार हुन्छु म।
कहाँ गयो? ल केटा खासी मिठो रिभ्यू है कस्तो छ, हो कि होइन समीर भाइ?
यति रिभ्यू दिएपछि त फ्रीमा होला नि।
यति बेसी त अर्कोचोटि भिडियो हेऱ्यो भने फ्रीमा हुन्छ। ल अहिले हामी ट्याक्क खान्छौँ, कस्तो छ टेस्ट गर्छौँ अनि बल्ल रिभ्यू हुन्छ यसको। मिठो भयो आउनु भन्छौँ, नमिठो भयो अब त्यस्तै हो, पहिला टेस्ट गरौँ न। हेर्दा त राम्रै छ। फाइनली सक्यो एउटा उता चाहिँ झोल खाँदै। ल रिभ्यू ल मामाबाट कस्तो छ?
मोमो चाहिँ मिठो हो, तर झोल चाहिँ अलि खल्लो रहेछ।
तेरो झोल नि
एकदम बब्बाल।
अहिले त जे खाना त्यही भएर।
अर्को के अरे?
के
ल ल
ठिकै छ।
ठिकै हो। निशानले
यतिको सेटिस्फाई नै हुन
के हो?
होइन त ल।
यतिको तर हुन त ठिकै हो, अनि
हो ठिकै हो त नि।
समीलाई नपेलाँदा त जुन
खुवाइमा भर पर्छ।
समीर भ्लगरलाई चाहिँ कस्तो लाग्यो?
अब हाम्रो है मलाई चाहिँ हुन त त्यस्तो ऊ त होइन, हामी त्यस्तो बङ्गो खाने त होइन, मलाई चाहिँ धेरै मिठै लाग्यो। तर पातीचौरमा यत्तिको पाउने भनेको धेरै राम्रो हो कि।
हो
130मा झोल मोमो यतिको सेटिस्फाई त हो नि लौ।
अब 130 होइन मामा, 130मा यत्तिकै त हो। हजुर नि कुकलाई थाहै हुनपर्छ त।
एकदम एकदम
तर झोल चाहिँ अब हजुरले कस्तो खानुहुन्छ होइन, अब कोहीलाई मनपर्छ कोहीलाई पर्दैन, त्यही होइन, जे हो त्यही भनिदिइहाल्ने हो।
झोल हो।
सुशील भाइलाई चाहिँ सबै मन पऱ्यो
कोहीलाई काली मन पर्ला, कोहीलाई गोरी मन पर्ला।
यसले फेरि काजीको स्टोरी भन्छ कि। ल अब चाहिँ हामी आज चाहिँ बाजुङ
सायरी सुनाउनु न एउटा। सायरी भन्नु।
सुनाइदेऊ न।
इङ्ग्लिस यहाँ कस्तो रहेछ
सुनाइदिए।
आपने इङ्ग्लिस के किताब में कि के अरे पानो में क्या लेखा हो क्या होइन, निशानले हालेको।
त्यस्तो सायद त गरिहाल्नु पर्छ।
अनि त्यही हो, अब भोलि चाहिँ हाम्रो ट्याक्क
अब सायरी म्यानलाई सोध्नु छैन, अब यस्तोलाई सोध्नु अब के हो?
उसलाई उनीहरूलाई च्याप्ने बेला उही क्वेसन च्यापेर भिडियो हालेको छ, फोटो हालेको छ।
उनी त भए पो चाप्ने है।
अनि त्यो नि अब भोलि चाहिँ होइन मामा ट्याक्क जुत्ता सुत्ता लाएर कहाँ हुन्छौँ रे हामी?
लेस्पा।
लेस्पा।
यामेको जर्सी
त छैन होइन, छैन र
मेन साउट आउट चाहिँ रोशन पुनलाई।
त्यो त नलगाएको थिएँ।
रोशन पुन किन?
रोशन पुन हामी आउँदैछौँ।
रोशन पुन होइन, अर्को दाइको।
के अरे सुशान्त के म पुणे।
सुशान्त
हामीले हजुरको भिडियो धेरै हेर्छौँ होइन।
मैले
कता उता फेरि
फेरि नाम भन्ने नि त्यही हेर्दिनँ भन्ने नि त।
जुनले भन्छ त्यसले चिन्दिनँ भनेर होइन ठुलो धाक दिन्छ।
हल्का
म त सर्च गरेर यहीँ युज गरेको त्यही सोधेको मात्रै।
ल केटा हामी चाहिँ अब सिधै कहाँ रे उसको बाटामा भेट्नुपर्छ, बाजुङको बाटामा, खँदेराको बाटामा।
खदाराको बाटो
भोलिको भ्लग चाहिँ केटा के को आउँछ भने लेस्पार गाउँको
लेस्पर गाउँ।
भोलि खुइता दिनुपर्छ क्या भ्लगर,
ट्याक्क लाएर है यो। अनि खुइतालाई ल ल आजको भिडियो चाहिँ छोटो हुन्छ, अब घर गएपछि इन्ड गर्ने, बल खेल्न जाने होला अब
यसले राम्रो भ्लग।
अब।
ट्याक्क लाएर न कि हिँडेर गइदिउँ ल। ल केटा अहिले गाडीमा भेटौँ ल सबै।
तेरो त म नि
ल केटा हामी चाहिँ ट्याक्क होइन अहिले गाडीमा यस्तो अब गाउँमा जाने भनेको पानी परेर केटाहरू
बाहिरको वेदर
बाहिरको यस्तो छ केटा आएर त मा त कोही नआइजा यार, अब बाजुङ कोही नआइजा नआइजा केटा। अब त बाजुङ जाने भनेको केटा यस्तै भयो, अब रुज्यो दह्रो।
के छ?
यो कसको हो?
मामा केही भनिदिनु त
पिसले यस्तो बसेर पिस
के?
अहिले यस्तो अर्को गर्दा भिडियो गराएर होइन गाउँमा डिक्कीर बसेर जानुको मजै बिन्दै छ नि, बाहिर
अनि
गाउँमा यसरी बसेर जानुको मजा छुट्टै छ भने
देखाउने हल्का।
अनि
भनिहाल्नु।
पछाडि नि छ, पछाडि नि छ यो कहाँ?
केटा यसले गाह्रो गरेको मलाई त लाग्छ।
ल केटा हामी चाहिँ अहिले एउटा को आउँछ अनि त्यसपछि भेट्ने हो अब त होइन। रमाइलो त हो होइन सुशील भाइ, के हो रमाइलो हो कि होइन?
काले भाइ
हो तिनै हुनु चढ्ने
ए हो तिमी त।
यता हेर, यता हेरेर।
ल केटा बल्ल हिँड्न लाग्यो गाडी चाहिँ मा।
सेन बनाउँदा नि हिँड्नु
सेन यही हो केटा हाम्रो, यसलाई के भन्छ अरे
यो जिप अघि पछि यो
सामान खुट्टा झार्दै झार्दै जाम, त्यहाँनिर उठाउँदा उठाउँदै आउँछ।
सदरमुकाम होइन हाम्रो। झुक्केर खसे त हो होइन, किनभने त एक ओहोर भइछ जस्तो।
ल चिचाइ त
भो चित्त उहाँ जिप आइछ हेर न।
भयो नाटक नदेखाइदिए
के भयो त नि?
ल केटा गाउँबाट सर।
ए गाउँले हो, म त गएँ घरतिर।
ए सर क्या केटा केटी हो? ओ सेन्डी। ए झ्याको अहिले भेट्नुपर्छ अब माथि।
मगानीहरू भए पो मजा आउँछ।
यही हो हाम्रो डेस्टिनेसन। भोलि छ नि त अब
भोलि मगानीले गीत गाउँछ।
के भनेको छ्या लाटा। ल अहिले भेटौँ ल, अब हाम्रो एकछिन सेटको कुरो हुन्छ।
माइजूको छोरी भन्ने गाउँ घरमा आइपुग्यो।
अहिलेको चिज चाख्यो
रमाइलो चाड गाउँघरमा आइपुग्यो।
भिडियो बनाइरहेको छु।
अब के गर्ने, अब के गीत गाउने?
तिहारै आयो होला नि।
ए राम्ररी भन।
हाम्रो सदरमुकाम चाहिँ यही हो एउटा पात्र
ररी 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 रे
नदीलाई।
राम्रो गीत गा न।
ओहो बलियो
कुरेले जानेको, कुरेले जानेको गीत गाऊ।
असारे महिनामा भन्ने गाउँ न।
असरे महिनामा पानी परे रुझाउने
कसरी
चरेर
ररी ररी रै चरी ररी ररी चरी ररी
सबभन्दा गाह्रो यही रहेछ क्या।
हो तिहार आयो मिली सुन हजुर
लौजिली मिली आयो
यो त
कहाँ आगा नै हो र यहाँ जिपको पछाडिको ढालामा।
ढालैमा तिहार
एक पैसा नि हाल्नु पर्छ फेरि भत्ता मात्रै नि भएन का।
बाटो त केटा छ्या।
अब फेरि अपलोड
चरी ररी ररी रै चरी ररी ररी रै। यो गीतको मुख्य गायकहरू हुनुभएको छ निशान खत्री।
स्वागत छ उहाँलाई।
तिहार आयो होली आयो।
हो
ओए मोटे ओ केटा, यसले भिडियो हाल्छ, यसको लिङ्क चाहिँ इन्स्टाग्राममा हाल्नुपर्छ है।
हाल है इन्स्टामा है केटा सबैले।
सबैले कपिलिङ जान्छ छिमेर हान्दै।
तर्को मुत लागेको छ।
मोबाइल चाहिँ
बन्द रहेछ
खुल्ला छ, खुल्ला छ, खुल्ला छ।
ओ केटा, ओए एउटा सबैले
केटा बाजुङ चाहिँ अहिले नआइज यार, पानी परेको बेला छ। के बा खोलो
यो चाहिँ हाम्रो बाजुङको प्रसाद खोलो, ए
त्यो मोदी खोलो
अनि पर्ख्या।
प्रख्यात खोलो।
माथि खोलो फर्केर माथि आएको।
यो चाहिँ
अनि
ओ केटा को छ र?
के खोलो?
झर्दा
ओहो केटा हो गाह्रो छ यार। छ्या
ओ केटा एउटा गीत भनाउ न, गाइदिउँ न।
यस्तो त छ बाटो यार है।
बाटो हेर न बाटो केटा, के होला यो बाटो? छिटो बनाइदेऊ है बाटो हामीलाई। जेनजी बन्न बन्न। ल केटा हामी चाहिँ ट्याक्क खँदेर
मेरो राजुभाइ खदेर
अनि यी केटाहरू आएछन्, हामी दुइटा चाहिँ आएन, मजा आएछ होइन।
बाहिर लास्ट वाइल्ड
त्यो यो गाउँमा ओ
ओ हिँडेर माथि गएर बस्थ्यौँ न।
हिँडेर हिँडेर त ल
ओ
सम्बोधन
केटा आइयो है बाजुङ। ल केटा बाटो चाहिँ हिलो छ सबै, केटा गाह्रो छ छ्या।
ओ सम्बोधन भइहाल। उता देखाइदेऊ न।
यी अगाडिको भ्यू चाहिँ यही है केटा।
कोदो फुल्यो ए धानको बाला
साइली हान्न लाग्यो क्या।
गीत आउनु त
साइली साइली 40 कते मराउला।
गीत मात्रै नगाई म यहाँ छुट्यो नि।
चर्को छ है, चर्को छ। फाइनली घर पनि आइसक्यो होइन। आज चाहिँ जस्तै पानी परिरहेछ यहाँ त यार। गाउँ चाहिँ यही हो मेरो चाहिँ बजेघर। ए यो भ्यू सही एउटा। अब यस्तो गरेर यस्तो गरिदिने कि होइन, गाउँ गएको छ। हामीले चाहिँ कोटमा पिङ हालिसक्यौँ। उहाँ रातो भएछ उहाँ केटा पिङ हालेको चाहिँ नयाँ बनेको चाहिँ त्यही हो कोटमा। मैले पहिलो भ्लगमा नि हालेको थिएँ होइन, त्यही हो पहिलो भ्लगमा नि हालेको थिएँ। अनि भोलिको चाहिँ के हुन्छ भने लेसवार मेलाको आउला, लेसवार मेलाको आउँछ। अनि आजको भिडियो चाहिँ यति नै। हामी चाहिँ गाडीमा नि रमाइलो गर्दै आयौँ। त्यो भिडियो चाहिँ लास्ट तक पनि हेरिदिनु होला। मेरो भिडियो चाहिँ माया सपोर्ट गरिदिनु होला अझै होइन। त्यति भन्न चाहेँ। आजको भिडियो चाहिँ यति नै। सबैले लाइक सेयर सब्सक्राइब साथीहरूलाई सेयर गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै। भोलि चाहिँ कहाँको हुन्छ खै। ल आजको भिडियो चाहिँ यति नै।